धरान शिक्षा, स्वास्थ्य, साहित्य, सङ्गीत र खेलकुदमा आफ्नो ऐतिहासिक महत्त्व तथा वर्चस्व कायम गर्दै आइरहेको हामीहरूमा सर्वविदितै छ भने धरानले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडीहरूको उत्पादनमा आफूलाई उर्वर भूमिको नामले अग्रणी सहरहरूको रूपमा आफ्नो परिचय कायम गराइसकेको हामी अवगत नै छौँ। यस उपलब्धिलाई निरन्तरताका साथ प्रगतिको बाटोमा डोर्याउनु आज एकातिर हामीहरूको कर्तव्य हुन्छ भने अर्कोतिर हाम्रा अग्रजहरूको अथक प्रयासले धरानलाई खेलकुद क्षेत्रमा परिचित बनाउनका निमित्त गर्दै आएको विभिन्न स्थानीयदेखि अन्तर्राष्ट्रिय स्तरका खेलकुद कार्यक्रमहरूलाई निरन्तरता दिनु पनि हाम्रो नैतिक दायित्व हो। यसै परिप्रेक्ष्यमा नेपाल सितोरियो कराते सङ्घ धरानको आयोजना धरान मोनपाको संयोजकत्व र नेपाली काङ्ग्रेस धरान नगर कमिटीको विशेष सहयोगमा पुनः यही मिति 2080 साल जेठ 26 गतेदेखि 27 गतेसम्म सुन्दर नगरी धरानमा आयोजना हुन गइरहेको प्रतिस्पर्धात्मक, लोकप्रिय तथा आकर्षक खेल प्रथम बीपी मेमोरियल महिला राष्ट्रिय कराते प्रतियोगिता 2080लाई भव्यताका साथ सुसम्पन्न गराउनको निम्ति यहाँहरू समक्ष हार्दिक जानकारी गराउँदछौँ। खेलाडी राष्ट्रको गहना हुन् भन्ने मूल नारालाई आत्मसात गर्दै विक्रम सम्वत 2063 सालमा स्थापना भएको नेपाल सितोरियो कराते सङ्घले खेलाडीहरूलाई प्रतिभा प्रस्फुटन गर्ने अवसर प्रदान गरी आइरहेको छ भने अन्तर्राष्ट्रिय स्तरको सितोरियो कराते सङ्घ धरानले मुसफलमा आफ्नो स्थापना कालदेखि विभिन्न स्तरीय कराते प्रतियोगिता आयोजना गरेर खेलाडीहरूलाई आधार स्तम्भ प्रदान गरी राष्ट्रको गहनाहरूलाई जगेर्ना गर्ने तथा उत्पादन गर्ने कार्यमा टेवा पुर्याउँदै आएको कुरा अवगत गराउन चाहन्छु। यस प्रतियोगितालाई आधार स्तम्भको रूपमा प्रयोग गरी अन्तर्राष्ट्रिय क्षेत्रमा आफ्नो परिचय र व्यावसायिकता वृद्धि गर्न सफल अग्रज खेलाडीहरूदेखि लिएर आजको समयसम्म अन्तर्राष्ट्रिय स्तरको खेलाडी बनेको प्रशस्त उदाहरणहरू छ। दक्षिण एसियाको खेलकुदमा नेपालको प्रतिनिधित्व गर्दै स्वर्ण पदक दिलाउन सफल खेल सितोरियो कराते भएको तथा राष्ट्र अन्तर्राष्ट्रिय क्षेत्रमा परिचय गराएको जानकारी गराउन चाहन्छु। 2034 सालदेखि नेपालमा पहिलो पटक आदरणीय संस्थापक गुरु श्री थानेश्वर राईज्यूले सितोरियो कराते खेलको शुभारम्भ गर्न यसै नगरीको सर्दु खोला, पुण्डेश्वरी, पञ्चकन्या जङ्गल, सेउती खोला, बगर, चारकोसे झाडी लगायत ठाउँहरूमा पञ्चायतकालका शासकहरूको क्रूर दमनको अवस्थामा पनि आफ्नो ज्यानको परवाह नगरिकन यस खेललाई क्रमिक रूपमा विकास गर्नुभएको थियो। नेपालमा मात्र नभई दक्षिण एसियामा पनि यस खेलको वर्चस्व कायम राख्न सफल बनाउँदै यस खेललाई अझ मजबुत र धरानलाई पुनः खेलकुदको सहर भनी चिनाउनको लागि 2050 सालमा हाम्रा वरिष्ठ गुरु श्री हेमपुनजीको अथक प्रयासमा र स्थानीय पूर्व वरिष्ठ बक्सिङ खेलाडी श्री विनोद राईज्यूको संयोजकत्वमा र सम्पूर्ण धरानवासीहरूको सहयोगमा प्रथम पटक आयोजित अन्तर्राष्ट्रिय आमन्त्रित कराते प्रतियोगितामा नेपालका जम्मा 14 अञ्चल टिम र भारतको नयाँ दिल्ली, पटना, दार्जिलिङ, सिक्किम र आयोजक टिम धरानबाट 100% कराते खेलाडीहरूको सहभागिता भई विभिन्न पदकले सुशोभित भएकोमा धरानवासीहरूले गौरव अनुभूति गरेका छन्। वर्तमान परिप्रेक्ष्यमा अन्तर्राष्ट्रिय स्तरको प्रतियोगिताको कमी भएको अनुभव गर्दै यस खेललाई जीवन्त दिन पुनः 12 वर्ष पछाडि 2064 सालमा स्थानीय वरिष्ठ पूर्व फुटबल खेलाडी तथा एन्फाका उपाध्यक्ष श्री किशोर राईजीको संयोजकत्वमा दोस्रो आमन्त्रित बीपी मेमोरियल कराते प्रतियोगिता सफलताका साथ सुसम्पन्न भएको यहाँहरूलाई जानकारी गराउँदछौँ। यस प्रतियोगितामा श्रीलङ्का, बङ्गलादेश, भुटान, भारतको मेघालय, आसाम, सिक्किम तथा नेपालको विभागीय नेपाल आर्मी टिम, 5 विकास क्षेत्र टिमहरू साथै आयोजक टिम सहभागिता रहेको अवगत गराउँदछु। यस प्रतियोगितामा आयोजक टिम धरानले 5 स्वर्ण, 3 रजत र 3 काँस्य पदक प्राप्त गरी प्रथम स्थान हासिल गरेको थियो भने भारतको मेघालयले 4 स्वर्ण, 2 रजत पदकको साथ दोस्रो स्थान र नेपाली सेनाले 1 स्वर्ण, 5 रजत र 2 काँस्य प्राप्त गरी तेस्रो स्थान हासिल गरेको थियो। उत्कृष्ट पुरुषमा आयोजक टिमका निर्मल कुमार श्रेष्ठ भएका थिए भने उत्कृष्ट खेलाडी भारत मेघालयका लेन्जा फेनी साइन भएका थिए। यस प्रतियोगितामा टिम प्रथम, दोस्रो र तेस्रोलाई क्रमशः 15,000, 10,000, 5,000 नगद ट्रफी तथा प्रमाणपत्रले सम्मान गरिएको थियो भने उत्कृष्ट पुरुष तथा महिला खेलाडीहरूलाई 5,000को दरले नगद ट्रफी र प्रमाणपत्रसहित सम्मान गरिएको थियो। देशको विभिन्न राजनैतिकको जटिल अवस्था र बन्द हडतालका बावजुद पनि हाम्रा आयोजक टिमको सक्रियता तथा कुशल अनुभवी कार्यक्रम संयोजक श्री किशोर राईज्यूको र स्थानीय सङ्घ संस्था धरान नगरपालिका कराते सङ्घ महासङ्घ, राजनैतिक दलहरू, पत्रकारज्यूहरू, राखेको तथा सम्पूर्ण करातेका सहपाठी साथीहरू सहयोगले कार्यक्रम भव्यताका साथ सुसम्पन्न गरिरहेको थियो।
हाल आएर तेस्रो अन्तर्राष्ट्रिय आमन्त्रित BP memorial कराँते प्रतियोगिता सम्पूर्ण तयारी भएको अवस्थामा विश्व महामारी कोभिड-19ले गर्दा स्थगित गर्नु परेको थियो। यसै विविध कारणले गर्दा निरन्तरता दिनको निम्ति पुनः महिला हिंसा विरुद्ध महिला रुचि र महिलाहरूको सहभागिताको नारासहित यही मिति 2080 जेठ 26 र 27 गते प्रथम BP memorial महिला राष्ट्रिय कराँते प्रतियोगिता 2080लाई अझ भव्यताका साथ निरन्तर रूपमा आयोजना गर्न यस आयोजक समिति मुख्य उद्देश्य हुनाले नेपाल सितोरियो कराँते सङ्घ धरानको आयोजनामा धरान उमनपाको संयोजकत्व र नेपाली काङ्ग्रेस धरान कार्य समिति, जिल्ला कार्य समिति, क्षेत्र नम्बर 1 कार्य समिति, प्रदेश क र ख कार्य समितिको विशेष सहयोग र संरक्षकत्वमा प्रथम BP memorial महिला राष्ट्रिय कराँते प्रतियोगिता 2080 धरानमा स्थापित खेलकुदसँग आबद्ध विभिन्न सङ्घ संस्थाहरूको सँग हातेमालो गर्दै सबै विधाका खेल क्षेत्रहरूलाई उन्नतिको दिशातिर लक्षित गर्न सबै लागि परेका छन्। यस प्रतियोगितालाई आफ्नो क्षेत्रबाट अमूल्य सहयोग गरिदिनु हुने राजनैतिकज्यूहरू, पत्रकारज्यूहरू, व्यापारीज्यूहरू, विभिन्न सरकारी तथा गैर सरकारी सङ्घ संस्था, मजदुर किसान मजदुरहरू, शिक्षक शिक्षिकाज्यूहरू, विद्यार्थी साथीहरू तथा खेलाडी मित्रहरूसँग विगतका वर्षहरू झैँ यस वर्ष पनि यस प्रतियोगितालाई भव्यताका साथ सुसम्पन्न गराएर धरानलाई खेलकुदको सहरको रूपमा परिचय गराउन सहयोग तथा सुझावको अपेक्षा गर्दै हामी आयोजक कमिटी हार्दिक आभार प्रकट गर्दछौँ। कराते यस खेललाई पुराना पुस्ता तथा खेलकुदमा आबद्ध नभएका व्यक्तिहरूको आत्मसुरक्षा खेलको उपनामले पनि परिचित छ। तर यो खेल आत्मसुरक्षाको मात्र खेल नभएर नेपालमा सर्वश्रेष्ठ खेलको सूचीमा पनि पर्न जान्छ। प्रतियोगितामा स्थानीय स्तरदेखि जिल्ला, प्रदेश, राष्ट्रिय, अन्तर्राष्ट्रिय स्तरसम्म आयोजना गरिन्छ। विभिन्न खेलमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय प्रतिभा खेलाडीहरू उत्पादन गर्ने उर्वर भूमिको रूपमा आफ्नो अस्तित्व कायम गर्न सफल यस क्षेत्र धरान, जहाँ विगतका विभिन्न स्तरका कराँते प्रतियोगिता भव्यताका साथ सुसम्पन्न भइरहेको यहाँहरूमा सर्वविदितै छ। विभिन्न असुविधा हुँदाहुँदै यस क्षेत्रमा कराते प्रशिक्षकको कुशल प्रशिक्षक र खेलाडीहरूको लगनशीलता, त्याग र दृढ प्रयासले राष्ट्रिय स्तरमा मात्र नभई अन्तर्राष्ट्रिय स्तरमा पनि सहभागी हुँदै विभिन्न पदकले विभूषित यस क्षेत्र तथा राष्ट्रको सम्मान बढाएको छ भने वर्तमान परिप्रेक्ष्यमा भौतिक असुविधा तथा स्तरीय प्रतियोगिताहरूको ह्रास भएको कारणले करातेको सुनौलो प्रतिभाहरू आफ्नो भविष्यमा अवरोध सिर्जना भएको अनुभूति गर्दै निराश बन्न खोजेको थियो। यही तथ्यलाई आत्मसात गर्दै नेपाल सितोरियो कराते सङ्घ धरान सुनसरीको द्वारा विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रसँग प्रगाढ सम्बन्ध कायम गर्दै कराते प्रतिभाहरूमा खेलाडी राष्ट्रको गहना हो भन्ने भावना जागृत गराउँदै प्रतिभा प्रतिष्ठान गर्ने अवसर प्रदान गर्ने उद्देश्य अनुरूप नेपाल कराते सङ्घ धरान सुनसरीको सक्रियता प्रथम BP memorial राष्ट्रिय महिला कराते प्रतियोगिता 2080 आयोजना गरी यस प्रतियोगिता हाम्रो समाजको एउटा अभिन्न अङ्ग हो। अहिलेको समयमा महिला बिना देश, समाज र परिवारको आर्थिक, शैक्षिक, घरेलु खेलकुद विकास हुन सक्दैन। महिलाहरूले खेल क्षेत्रबाट राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरको प्रतियोगिताहरूमा सहभागी भई विभिन्न पदकहरू प्राप्त गरी देशको शिर उच्च समेत बनाएको हुँदा देशमा भइरहेको महिला हिंसा आजसम्म रहिरहेको हुँदा आजका दिनसम्म आइपुग्दा महिलाहरू खेल शिक्षा जीवनमा महिलाहरू धेरै माथि उच्च पदमा पुगिसकेको हुँदा महिला हिंसा रोक्न विभिन्न प्रयास र योजनाहरू बनाउनुपर्छ। महिलाहरूको प्रति हेर्ने दृष्टिकोण नजर बदल्न साथै महिलाहरूलाई आत्मसुरक्षा, आत्मबल प्रदान गर्ने यस कराते खेल प्रतियोगिताले टेवा पुर्याउने विश्वास लिएका छौँ। अरू त अब यो।